नेपालमा विक्रम सम्वत 2065 जेठ 15 गते आजकै दिन 238 वर्षीय शाही शासनको अन्त्य भई गणतन्त्रको घोषणा भएको हो। पुनर्स्थापित प्रतिनिधि सभाको सक्रियतामा संविधान सभाको निर्वाचन भई दोस्रो पटकको प्रयासमा नेपालमा 2065 जेठ 15 गते गणतन्त्र स्थापनाको घोषणा गरिएको हो। आज हामी 17औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाउँदैछौँ। नेपालमा गणतन्त्र स्थापना भएको यो खुसियालीमा देशभित्र र बाहिर रहेका नेपाली कूटनीतिक नियोगहरूमा समेत यो दिवसलाई विशेष उत्साहका साथ मनाइएको छ।
गणतन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति राम सहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सम्माननीय प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यू, सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, संघीय संसदका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संघीय संसदका माननीय सदस्यज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई गणतन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव एक नारायण अर्यालज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
कवच विश्राम।
अब नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2081 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ। सैनिक हवाई सेवाको हेलिकप्टर यतिखेर मैदानको पूर्वी दिशाबाट बिस्तारै मैदानतर्फ प्रवेश गर्दैछ। ब्यानर प्रदर्शन र पुष्प वृष्टिसहित सैनिक हवाई सेवाको हेलिकप्टर मैदानमा प्रवेश गर्ने क्रम रहेको छ। यसैगरी ब्यानर प्रदर्शन र पुष्पवृष्टि भइरहेको NA055 एकुरेल हेलिकप्टरको नेतृत्व पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ। साथमा पाइलट उपसेनानी प्रवेश विष्ट हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्मचार्य। यसै हेलिकप्टरबाट गणतन्त्र दिवस 2081 अंकित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मैदानबाट रंगीचंगी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। यस समारोहको रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यो समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व कवाज प्रमुख श्री नम्बर 1 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी ध्रुव कुमार कार्कीले गर्दै हुनुहुन्छ। सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन पनि अनुरोध गर्दछु।
कवच सातक दाहिने दाहिना पर आंसस स्टाहिन।
सहायक रथी ध्रुव कुमार कार्की। मार्च पासमा नेपाली सेना नेतृत्व सहित श्री रणभैरव गणका गणपति प्रमुख सेनानी अनिल महत। नेपाली सेनाको ब्यान्ड नेतृत्व सहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा पुरानो गोरखगण क गुल्म नेतृत्व सहित सेनानी उमेश राई। मार्च पासमा श्री नरसिंह दलगण ख गुल्म नेतृत्व सहित सेनानी विनोद शाक्य। मार्च पासमा श्री गोरखकाली गुल्म महिला गुल्म नेतृत्व सहित गुल्मपति सेनानी दीक्षा राज भण्डारी। मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्व सहित प्रहरी नायब उपरीक्षक भोलाराज खनाल।
मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्व सहित प्रहरी निरीक्षक नरेन्द्र कुमार बोगटी। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्व सहित प्रहरी निरीक्षक सविता केसी। मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्व सहित प्रहरी निरीक्षक रबिन कुमार गुप्ता। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्व सहित प्रहरी निरीक्षक सुरेन्द्र तामाङ। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्व सहित प्रहरी निरीक्षक शशिधर शर्मा। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल। मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक भानुभक्त लम्सालले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्व सहित सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण सामत।
मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्व सहित सशस्त्र प्रहरी नायब उपरीक्षक कविन्द्र महर्जन। मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल गुल्म नेतृत्व सहित सशस्त्र प्रहरी नायब उपरीक्षक शम्भु कटवाल। मार्च पासमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्व सहित सशस्त्र प्रहरी नायब उपरीक्षक किशन केसी। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका तथा उपत्यकाभित्रका नगरपालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिने कार्यक्रम रहेको छ। यसै क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिका। झाँकीकै क्रममा ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिकासँगै ज्यापु समाज एल। यतिखेर ललितपुर महानगरपालिकाको तर्फबाट विविध सांस्कृतिक झाँकीहरू प्रस्तुत भइरहेका छन्। ललितपुर महानगरपालिका अन्तर्गतका विभिन्न संघ संस्थाहरूको तर्फबाट झाँकी प्रस्तुत गर्ने क्रम रहेको छ।
सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा भक्तपुर नगरपालिका तथा भक्तपुर नगरपालिका अन्तर्गतका विभिन्न संघ संस्थाहरूले आफ्ना झाँकीहरू प्रस्तुत गरिरहनु भएको छ। यतिखेर भक्तपुर नगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ। झाँकीलाई कृपया अगाडि बढाइदिनु होला। कृपया अगाडि बढाइदिनु होला। भक्तपुर नगरपालिकासँगै गोकर्णेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। यतिखेर गोकर्णेश्वर नगरपालिका, भक्तपुर नगरपालिका अगाडि बढ्नुहोला। यतिखेर गोकर्णेश्वर नगरपालिका, यसैगरी कागेश्वरी मनोहरा नगरपालिकाको झाँकी पनि बिस्तारै अगाडि बढिरहेको छ। झाँकीको क्रममा कागेश्वरी मनोहरा नगरपालिका अगाडि बढ्नुहोला। यतिखेर कागेश्वरी मनोहरा नगरपालिका, त्यसैगरी बुढा नीलकण्ठ नगरपालिका कृपया अलि छिटो छिटो अगाडि आइदिनु होला। बुढा नीलकण्ठ नगरपालिका। काठमाडौँ उपत्यका भित्रका सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा यतिखेर बुढा नीलकण्ठ नगरपालिका। सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा टोखा नगरपालिका। यतिखेर टोखा नगरपालिका झाँकी सहित। कृपया झाँकीलाई अगाडि बढाइदिनु होला। टोखा नगरपालिका झाँकी अगाडि बढाइदिनु होला। कृपया अगाडि बढ्नुहोला, झाँकी अगाडि बढ्नुहोला। झाँकीकै क्रममा नागार्जुन नगरपालिका, कृपया झाँकी अगाडि बढाइदिनु होला। नागार्जुन नगरपालिका यतिखेर झाँकीको क्रममा।
झाँकी अगाडि बढाइदिनु होला। तोखा नगरपालिका झाँकी अगाडि बढाइदिनु होला। नागार्जुन नगरपालिका अगाडि बढ्नुहोला। नागार्जुन नगरपालिका अगाडि बढ्नुहोला। कृपया झाँकी अगाडि बढाइदिनु होला। नागार्जुन नगरपालिका। झाँकीकै क्रममा तारकेश्वर नगरपालिका, तारकेश्वर नगरपालिका कृपया अगाडि बढ्नुहोला। यतिखेर तारकेश्वर नगरपालिका, तारकेश्वर नगरपालिका अगाडि बढ्नुहोला। कृपया अगाडि बढिदिनु होला। झाँकीकै क्रममा कीर्तिपुर नगरपालिका, कीर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। यतिखेर कीर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। चन्द्रागिरी नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्नुहुँदैछ। यतिखेर चन्द्रागिरी नगरपालिका चन्द्रागिरी नगरपालिका अगाडि बढ्नुहोला। यतिखेर चन्द्रागिरी नगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ।
झाँकी प्रस्तुत भइरहेको छ। मध्यपुर थिमी नगरपालिकाको झाँकी बिस्तारै अगाडि आउनुहोला। मध्यपुर थिमी नगरपालिकाको झाँकी अगाडि बढ्नुहोला। मध्यपुर थिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। सांस्कृतिक झाँकी सहित मध्यपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, मध्यपुर थिमी नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। यसैगरी चाँगो नारायण नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। झाँकीकै क्रममा चाँगो नारायण नगरपालिका सँगसँगै गोदावरी नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। यतिखेर चाँगो नारायण नगरपालिका, यतिखेर गोदावरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा यतिखेर गोदावरी नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरिरहेको छ। यस समारोहको रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। अब मुलुकका सातवटै प्रदेशभित्रका सांस्कृतिक विविधता झल्कने प्रस्तुति सहित नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र सांस्कृतिक संस्थानद्वारा संयुक्त सांस्कृतिक प्रस्तुति रहनेछ।
जनताको चाहना हाम्रा शहीदको आशीर्वाद, हाम्रो राष्ट्रिय पर्व, हाम्रो राष्ट्रिय पर्व, गणतन्त्र जिन्दाबाद, हाम्रो राष्ट्रिय पर्व, गणतन्त्र जिन्दाबाद। मुलुकको चाहना छ विकासको सिँढी चढ्ने, डिजिटल नेपाल बनाई विश्व सामु अघि बढ्ने, हुनुपर्छ सबल अर्थतन्त्र, पुरा गरौँ यही मन्त्र, आमजन यही भन्छन्, मजबुत बनोस् गणतन्त्र। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। गाउँदेखि केन्द्रसम्म।
सयौं थुङ्गा फूलहरूको एउटै मालामा गाँसिएको नेपाली हुँ म। त्यो माला यस्तो माला हो जुन मालालाई न त कसैले चुडाउन सक्छ न त आफै चुडिन्छ नै। इन्द्रेणीका सातै रङ एउटै सूर्यमा एकाकार भए जस्तै म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको। यो मन क्षितिजमा त्यसै त्यसै भौतारिएको बेला आफ्नै गाउँघरको गोधुली सम्झन्छु, सातै प्रदेशको झल्को दिने इन्द्रेणी सम्झन्छु। कति खोजे देश मैले बोकी मानचित्र, आखिरमा देश पाए आफ्नै छातीभित्र।
आफ्नो इतिहास हामी आफैले लेख्नुपर्छ। हर रात सपनीमा नेपाल देख्नुपर्छ, नेपाल देख्नुपर्छ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई भोग्न पाऊ। हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊ। एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। जन्मिए म यही देशमा, देशकै मुहार फेर्नु छ, बुद्धको शान्ति सन्देश विश्वभरि नै छर्नु छ। गीतमा पनि नेपालकै गौरव गाथा गाउन पाऊ, सृजना पनि बाँचुन्जेल यही धरतीमा गर्न पाऊ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल। हर रात सपनामा नेपाल देख्न पाऊ, बिउझेर नेपालकै माटोलाई ढोग्न पाऊ। एउटै छ इच्छा मनमा शान्ति देख्न पाऊ। यो चन्द्र सूर्य झण्डा उचाली राख्न पाऊ, सगरमाथा जस्तै भएर बाँच्न पाऊ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल।
मेची काली सिंगली ढिको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल। मेची काली सिंगली ढिको साझा हाम्रो ज्यान नेपाल। सैथरी बाजा एउटै ताल।
थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल,
सब हौ एउटै हामी नेपाली, एउटै हाम्रो देश नेपाल।
सय थरी बाजा एउटै ताल। चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान, त्यही हो त्यही हो नेपालीको राष्ट्रियताको मूल्य निशान। सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल,
यही अभिमानी शिर उचाली हाँसिरहोस् यो उच्च हिमाल।
सय थरी बाजा एउटै ताल।
देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत संगीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, नेपाली नेपालको माया छ कि छैन, नेपाली हो राष्ट्रको गौरव बढाइदेऊ र नेपालीको छातीमा हिमाली छाया छ। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुति सहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम। ब्यान्ड निर्देशन सहित सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण सामत, नेपाली नेपालको माया छ कि छैन।
निर्देशन सहित प्रहरी नायब उपरीक्षक भोलाराज खनाल, नेपाली हो राष्ट्रको गौरव बढाइदेऊ। अब संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशन सहित प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम, नेपालीको छातीमा हिमाली छाया छ।
अब गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, उपस्थित विशिष्ट पदाधिकारीहरू, विदेशी मित्र राष्ट्र तथा नियोगका प्रमुख तथा प्रतिनिधिहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, सञ्चारकर्मी साथीहरूका साथै आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनको जगमा संविधान सभाले 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको दिनको सम्झनामा आज हामी गणतन्त्र दिवस मनाइरहेका छौं। यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका लागि 2007 सालदेखि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरू, जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन सहितका विभिन्न आन्दोलन तथा संघर्षमा आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। गणतन्त्र प्राप्तिका लागि भएका विभिन्न आन्दोलनहरूका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरू सहित बेपत्ता दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। गणतन्त्र प्राप्त गर्न र यसलाई संस्थागत गर्न योगदान गर्ने राजनीतिक कर्मी, विधायक, न्यायकर्मी, राष्ट्रसेवक, निजी क्षेत्र, नागरिक समाज, संचारकर्मी सहित आम जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको विशेषता बोकेको एवं विभिन्न धर्म, संस्कृति, जात जाति, भाषा भाषी तथा बहुसंस्कृतिले सुसज्जित एवं विविधतामा एकताको मर्मलाई आत्मसात गरेको हाम्रो सुन्दर देश नेपालमा स्वाभिमानी र पराक्रमी नेपाली जनताको बलिदानीपूर्ण संघर्षको परिणामस्वरूप आजभन्दा 16 वर्ष अघि वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अंकित भएको हामी सबैलाई ज्ञात नै छ। गणतन्त्रको उपलब्धिको रूपमा जनताका प्रतिनिधिहरूले संविधान सभाबाट निर्माण गरेको नेपालको संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन भइरहेको छ। यस व्यवस्थाले नेपालको संविधान बमोजिम समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणका लागि दिशा निर्देश गरेको छ। नेपालको संविधानले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात र संस्थागत गरेको छ। साथै यसले नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गरेको छ। त्यसै अनुरूप सरकारले नीतिगत, कानूनी तथा संरचनागत व्यवस्थामा समयानुकूल परिमार्जन गरी आफ्नो कार्य सम्पादन गरिरहेको म यस अवसरमा अवगत गराउन चाहन्छु।
बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था अवलम्बन गरेका कारण हाम्रो समाजका राजनैतिक तथा सामाजिक क्षेत्रमा विभिन्न धारणा र विचारहरू जीवन्त रूपमा रहेका छन्। तर जनताको जीवन स्तरमा सुधार एवं आर्थिक सामाजिक समृद्धिका लागि महत्वपूर्ण राष्ट्रिय मुद्दा र राष्ट्र निर्माण प्रक्रियामा सबै राजनीतिक दल, समुदाय तथा आम नेपाली जनताको साझा मत रहेको कुरा पनि स्पष्ट छ। संविधानले परिलक्षित गरे बमोजिम हामीले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कामहरू सम्पादन गरिसकेका छौं। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा संक्रमणकालीन न्यायका बाँकी काम समेत यथाशीघ्र सम्पन्न गर्न सरकार दृढ र प्रतिबद्ध रहेको छ। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा हामीले गरेको अभ्यास विश्व सामु नवीन उदाहरणका रूपमा स्थापित भइसकेको छ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारको अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाइएको छ। विश्वव्यापी रूपमा स्थापित लोकतन्त्रका आधारभूत सिद्धान्त, मान्यता र नेपाली समाजको विशेषता अनुकूलका चरित्र सहितको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मौलिक राजनीतिक प्रणाली हो भन्ने तथ्य अब स्थापित हुँदै गएको छ। संविधान बमोजिम तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न निर्वाचनले देशमा संघीय शासन प्रणालीलाई सुदृढ बनाएको छ। आवधिक निर्वाचनबाट गठन भएका तीन तहका सरकारहरू नागरिकको हित र उन्नतिका लागि क्रियाशील रहेका छन्। राष्ट्रिय आवश्यकता तथा जनचाहना अनुरूप देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ। नेपाली जनताको सुख र समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्न विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो कार्य अगाडि बढाइरहेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। देशमा भएको युगान्तकारी परिवर्तनको फलस्वरूप नै रैती भएर युगौंदेखि हेपिएका वर्ग तथा समुदाय अहिले अधिकार र सम्मानका साथ राज्यका विभिन्न निकायको नेतृत्व तहमा रहेका छन्। कल्पना भन्दा पर रहेको आँगनमा उभिँदा समेत छोइ छिटो सहनुपर्ने समुदाय अहिले देशैभरिका 6743 वडा लगायत राज्यका विभिन्न तहका निकायमा निर्णायक र नेतृत्वदायी भूमिकामा रहेका छन्। आधा आकाशको उपमा पाएका तर चुलो चौकोमा सीमित महिलाहरूले 753 स्थानीय तहका प्रमुख वा उपप्रमुखको रूपमा नेतृत्व गरिरहेका छन्। सार्वजनिक क्षेत्र मात्र होइन, सबै राजनीतिक दल, सामाजिक संघ संस्था लगायत हरेक तहका निकायका एक तिहाई महिलाको सहभागिता सुनिश्चित भएको छ। वञ्चितीकरणमा परेका वर्गको मूल प्रवाहमा ल्याउने एवं लक्षित समूहको अधिकार संरक्षणका लागि स्थापित संवैधानिक आयोगहरू क्रियाशील रहेका छन्। नेपाली समाजमा व्याप्त यिनै सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका विभेद र वञ्चितीकरणको अन्त्य गर्दै समृद्धिको जग बसाल्ने सफल दिनका रूपमा हामीले आजको दिनलाई स्मरण गरिरहेका छौं। गणतन्त्र कसैको लहर थिएन, न त कसैको राजनीतिक स्वार्थमा चलेको आन्दोलनको परिणाम नै थियो। यो त विभेदपूर्ण सामाजिक संरचनालाई भत्काउँदै सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणको सपना साकार पार्न परिवर्तनकामी राजनीतिक शक्तिहरू एकै ठाउँमा उभिएर गरिएको सामूहिक पहलको परिणाम थियो।
हाम्रो सामूहिक प्रयास र सहकार्य मार्फत राजनीतिक व्यवस्था परिवर्तन भयो र एकात्मक वंशवादी सामन्ती राज्य सत्ता अन्त्य गरी संघीयता र गणतन्त्र सहितको संविधान निर्माण गर्न हामी सफल भयौं। यसबाट राजनीतिक रूपमा क्रान्तिको एउटा अध्याय त पूरा भएको छ, तर जुन जग र सपनाको बलमा गणतन्त्र स्थापना भएको थियो त्यस अनुसार लक्ष्य पूरा गर्ने अभिभारा भने अझै बाँकी छ। व्यवस्थामा हुने परिवर्तनले आम जनताको अवस्थामा परिवर्तन ल्याउन सकेन भने त्यसले राजनीतिक व्यवस्था परिवर्तनको अभिष्ट पूरा हुन सक्दैन। गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा हामी बीच देखिएका अस्पष्टताबाट फाइदा उठाउने कोसिस पनि यदाकदा देखिएका छन्। सरकारले लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकास गर्दै समाजवाद उन्मुख राज्य व्यवस्थाको आधारका लागि सक्रियताका साथ काम गर्दै आएको छ। हाम्रो मुख्य कोसिस भनेको देशका लागि राम्रो गर्ने, केही पनि हुँदैन र केही गर्न सकिँदैन भन्ने नकारात्मक भाष्यलाई चिर्दै उपलब्धिहरू हासिल गर्दै अगाडि बढ्ने हो। केही पनि भएन भन्नेहरूका लागि समावेशिता, स्वतन्त्रता, सामाजिक, आर्थिक तथा पूर्वाधार विकासका क्षेत्रमा गणतन्त्र पछिका तमाम उपलब्धिहरूले ठोस जवाब दिइरहेका छन्। नागरिक आवश्यकता र चाहनाको परिपूर्ति गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समुन्नत राष्ट्र बनाई जनताको जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले क्रमशः मूर्त रूप लिँदै गएको छ। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हितको रक्षा गर्न सरकार दृढ छ। छिमेकी मुलुकहरू र अन्य मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँगको सम्बन्ध सुदृढ भएको छ। यसैको फलस्वरूप नेपाल विकास सम्मत 2083 सम्ममा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सुनिश्चित भएको छ। साथै सम्वत 2087 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्दै मध्यम आय भएको मुलुकमा पुग्ने लक्ष्य सहित विकसित राष्ट्रको स्तरमा पुग्ने अभियान जारी छ। गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली समेत हो। हामीमा गणतान्त्रिक जीवनशैली विकास भएको छ र नागरिक तहमा गणतन्त्र संस्थागत भएको छ। वास्तविक रूपमा गणतन्त्र अरूका अधिकारको सम्मान गर्ने र आफ्नो अधिकारको उपभोग गर्ने जीवन पद्धति पनि हो। अझ त्यसभन्दा माथि संघीय लोकतान्त्रिक गणतन्त्र स्थानीय स्वायत्तता र आधारभूत विषयहरूमा स्वनिर्णयको अधिकार समेत हो। तसर्थ यसका लाभहरूलाई आम नागरिकमा पुर्याउन सरकारले दृढतापूर्वक प्रयास गरिरहेको छ। पछिल्लो समयमा देखिएको आर्थिक शिथिलतालाई अन्त्य गर्न वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयन गरिएको छ र यसको फलस्वरूप अर्थतन्त्रमा सुधार आइरहेको छ। लगानीको वातावरण सुधारका लागि यस सम्बन्धी नीतिगत एवं कानूनी व्यवस्थाहरूमा परिमार्जन गरिएको छ। देशका मजदूर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँच योग्य बनाइएको छ। सुशासन र समृद्धिलाई केन्द्रमा राखी राज्यको स्रोतमा सबै नागरिकको पहुँच सुनिश्चित हुने गरी स्रोतको परिपार्जनमा मितव्ययिता, पूर्वाधार निर्माणमा तीव्रता, सामाजिक विकासमा समानता एवं सेवा प्रवाहमा सरलता कायम गरिएको छ। संविधानले निर्देश गरे बमोजिम राज्यका नीति र दायित्वका सबै सरकारमा सहभागी राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प कार्यान्वयन गरी आम नागरिकको सुशासन, विकास र समृद्धिप्रतिको आकांक्षालाई पूरा गर्न तथा अन्तर्राष्ट्रिय जगतमा देशको सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्न सरकारले आगामी दिनमा आफ्नो कार्यशैली र कार्यप्रणालीलाई थप चुस्त, नतिजामुखी र नागरिक मैत्री बनाउँदै लानेछ। गणतन्त्रलाई समृद्धिको मार्गको रूपमा उपयोग गर्न तथा समाजवाद उन्मुख आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि हामीले अझ वृहत स्तरमा राष्ट्रिय एकताको सन्देश दिन र सबै नागरिक एकताबद्ध भई साझा हितका लागि परिचालित हुन जरुरी छ।
संघ, प्रदेश र स्थानीय सरकार एउटै लय र तालमा अघि बढ्न जरुरी छ। जनतालाई नतिजामुखी र प्रभावकारी सेवा प्रवाह एवं विकास निर्माणमा गतिशीलता हासिल गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको मान्यता र भावना अनुसार समन्वय र सहकार्य स्थापित गरी मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने सरकारको उद्देश्यमा सबै पक्षबाट रचनात्मक सुझाव र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रा असीमित चाहना र आकांक्षाको प्राथमिकता निर्धारण गरी सीमित स्रोत साधनको उच्चतम उपयोग गर्दै प्रभावकारी ढंगबाट विकास निर्माण, विपद व्यवस्थापन, पुनर्निर्माण लगायतका कार्यहरू यथा समयमा सम्पादन गर्नुपर्ने चुनौतीलाई साझा लक्ष्यको रूपमा लिई सबै पक्षबाट सकारात्मक भावनाका साथ कार्य सम्पादन गर्नुपर्नेछ। देश हाम्रो हो, सबै परिस्थितिको जानकारी पनि हामीसँगै छ। प्राकृतिक स्रोत साधनको प्रचुर सम्भावना रहेको हाम्रो सुन्दर देशलाई समृद्ध बनाउने अभिभारा पनि हाम्रै हो। यसलाई आत्मसात गरी सबै राजनीतिक दल लगायत सम्पूर्ण वर्ग, समुदाय, दाजुभाइ दिदीबहिनी सबैलाई एकताबद्ध भई सकारात्मक सोचका साथ समृद्धिको पथमा अघि बढ्न समेत यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु। गणतन्त्रको यस पावन अवसरमा गणतन्त्रको ओज, महिमा र महत्वलाई उच्च सम्मान गर्दै यस दिवसलाई भव्य रूपमा मनाउन र आफ्ना अधिकारको उपभोगसँगै अरूको अधिकारको सम्मान गर्न, गणतन्त्रलाई जीवनशैलीको रूपमा अवलम्बन गर्न तथा आर्थिक एवं सामाजिक समृद्धिका लागि सामूहिक यात्रामा क्रियाशील हुन आम जनसमुदायलाई पनि म हार्दिक अपील गर्न चाहन्छु। अन्त्यमा गणतन्त्रको दिवसले हामीलाई शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न प्रेरित गरोस् भन्ने कामनाका साथ पुनः एकपटक गणतन्त्र दिवसको उपलक्ष्यमा सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको सम्बोधनसँगै अब गणतन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।